होइन, पक्का कठोर श्रम गर्ने मान्छेको देश बना भनेर चाहिँ चिनाउनु पर्छ।
अथवा कम्प्युटर IT सेक्टरमा चाहिँ नि अध्ययन IT के अरे कम्प्युटर चाहिँ अध्ययन गर्न चाहने इच्छुकहरूलाई हामीले बेला बेलामा चाहिँ अथवा वर्षमा एकपल्ट चाहिँ निशुल्क पढाउने व्यवस्था गरिएको छ।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र यतिखेर हामी धरान भानचोकमा रहेका छौँ। त्यसै गरिकन से not to drugs, कसैले पनि लागुपदार्थ सेवन कसैले पनि सेवन नगरौँ भन्दै मेयर हर्क साम्पाङज्यूले मजाले विद्यार्थी भाइ पनि सबैलाई उहाँले जानकारी दिइराख्नु भएको छ। र त्यसै गरिकन मिक कम्प्युटर आजको आवश्यकता अहिलेको युगमा चाहिने भनेको कम्प्युटर हो, अनलाइनको नलेज हो। त्यही भएर हामी मिक कम्प्युटर पनि धेरै पुरानो धरानको भानचोककोमा रहेको मिक कम्प्युटर, जसको डाइरेक्टर हुनुहुन्छ राजकुमार थुप्रा। र मिक कम्प्युटरमा गएर पनि मिक कम्प्युटरमा कुन कुन कम्प्युटरको चाहिँ सब्जेक्टहरू पढाउने र कोर्सहरू पढाइ हुन्छ र सुनेको थियौँ निःशुल्क कम्प्युटर पनि पढाइ हुन्छ। यो सम्बन्धी पनि तपाईँलाई पूर्ण रूपमा जानकारी दिनेछु।
नो। कसैले सिगरेट तानु भन्छ भने तपाईँले मलाई के भन्नुभयो? No, no. कसैले रक्सी खाउँ अलिकति भन्छ भने तपाईँले के भन्नुभयो मलाई? नो। यस। त्यति तीन चारवटा कुराबाट तपाईँ होइन टाढा रहनुभयो भने तपाईँले ड्रग्स एकैचोटि युज गर्ने कुरा होइन, गर्नुहुन्न है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम भनेको हाम्रो लागि होइन, यो ठुलो मान्छेको लागि होइन, यहाँ बस्ने जनप्रतिनिधिहरू होइन, हाम्रो चाहिँ कर्मचारीहरूको लागि होइन। This program is for you है, you students. र म देश भनेर भनिरहन्छु नि, त्यो देश भनेको के हो भन्दाखेरि त्यो देश भनेको तपाईँ है। युथ बिग्रियो भने के को देश होइन? कोसिस गरेर बनाउनु खोजेको देश बन्छ र? युवा नै बिग्रेर गयो, युवा नै दुर्व्यसनी भयो भने होइन, हाम्रो छोराछोरी नै बिग्रेर गयो भनेदेखि तपाईँको हामीले ठडाएको दस्ताले भवनले केही गर्छ? हामीले बनाएको छैन चार लेनको बाटोले केही गर्छ? गर्दैन है। त्यसले गर्दाखेरि तपाईँहरू हाम्रा छोराछोरी है, हाम्रा नानीहरू, तपाईँहरू नै यो देशको भविष्य। तपाईँहरू सुध्रिनुहोस् है, यो देश आफै बन्नेछ। तर तपाईँहरू फेरि बिग्रेर जानुभयो, दुर्व्यसनमा फस्नुभयो, के के भयो भने के हो त भन्दाखेरि आमा बाउले पनि खुनको आँसु रुएर बाँच्नुपर्छ, तपाईँहरूले पनि दुःख पाउनुहुन्छ। त्यसले तपाईँको स्वास्थ्य बिगार्छ, त्यसले तपाईँको इज्जतमा होइन आँच आउँछ, त्यसले तपाईँको सबै कुरो घाटै घाटा मात्रै बनाउँछ। त्यसले गर्दाखेरि त्यस्तो खालको घाटा दिने काम, त्यस्तो खालको कुरा, त्यस्तो खालको चिजको नजिक हामी कहिले पनि जाँदैनौँ। त्यो प्रतिबद्धता आज विद्यार्थीहरूले गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र आज चाहिँ नि यो अन्तर्राष्ट्रिय दिवसको अवसरमा यो लागु औषध दुर्व्यसन विरुद्ध धरान एक भएर चाहिँ अगाडि बढेको छ भन्ने मेसेज दिने गरेको एउटा ठुलो र्याली आयोजना भएको छ। यो र्याली आयोजना जुन भयो होइन, यो र्यालीमा सहभागी सबैजनालाई धन्यवाद दिन चाहन्छु। र सामाजिक चाहिँ नि विकास महाशाखा, सामाजिक विकास समिति लगायत होइन कर्मचारी सबैजनालाई म हार्दिक धन्यवाद। पुनर्स्थापनाका चाहिँ नि हाम्रा सरहरू म्यामहरू हुनुहुन्छ होइन। You have to share lot of experience with us है। ज्ञान भन्ने कुरा, नलेज भन्ने कुरा किताबमा पाइन्छ, तर एक्सपिरियन्स भन्ने कुरा आफैले भोगेर मात्रै थाहा हुन्छ। उदाहरणको लागि चाहिँ हात काट्दा दुख्छ भनेर हामीले भन्छौँ नि, त्यो ज्ञान हामीले किताबमा पढेर चाहिँ हामीलाई चाहिँ थाहा हुन सक्छ, तर पक्का दुखाइ कस्तो हुन्छ भन्नुको लागि चाहिँ हातै काटेको हुन्छ। त्यसले गर्दाखेरि you speak through your experience है। यो विषयमा हाम्रो चाहिँ सिनियर दाईहरू हुनुहुन्छ, तपाईँहरूले थुप्रै कुराहरू मलाई दिनुहोस् ताकि म यो एउटा मेसेज चाहिँ सबै सोसाइटीमा फ्लो गर्छु। र प्रत्येक सुधार बार अब तपाईँहरू होइन कतिजनाको संख्यामा हुन्छ, एटलिस्ट प्रतिनिधिको हिसाबले चाहिँ तपाईँहरू आउनुहोला होइन। हामी welcome गर्न चाहन्छौँ, हामी सम्पूर्णले इम्प्रेस गर्न चाहन्छौँ, हामी तपाईँहरूलाई अँगाल्न चाहन्छौँ। आउनुहोस्। हामीले चाहिँ नि धरान उपमहानगरपालिकाले अब धेरै त राख्न सकेन होला होइन, यो तपाईँको चाहिँ आकाशको ताराभन्दा धेरै विषयवस्तु छ हाम्रो, तर केही भए पनि सुधारको लागि लागु औषध दुर्व्यसन विरुद्ध सचेतना फैलाउनका लागि भनेर बजेट राख्दै आएको छ। कोही त्यस्तो आर्थिक अवस्थाको मान्छे हुनुहुन्छ र तपाईँ सुध्रन चाहनुहुन्छ भने हामी तपाईँलाई थोर बहुत होइन केही आर्थिक सहयोग पनि गर्न सक्छौँ। सँगै गयौँ भनेदेखि सम्भव छ। म सबैजनालाई त्यो भन्न चाहन्छु होइन।
र त्यसरी चाहिँ हामी जाउँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो त्यहाँ पठाउनु त पहिला अनि एकछिनपछि यहाँ पठाइदिनु। नमस्कार, म Rajkumar Thopra, Mik computer private limited Dharan 12को सञ्चालक अथवा प्रबन्धक निर्देशक। र यस मिक कम्प्युटर प्रालीको स्थापना 2050 साल भएको हो र अहिले 32औं वर्षमा दौडिरहेको अवस्था छ। यो 32औं वर्ष चाहिँ दौडिरहँदाखेरि धेरै विद्यार्थीहरूले यहाँबाट चाहिँ के अरे कम्प्युटर कोर्स, कम्प्युटर विषयमा चाहिँ अध्ययन गरेर गरिसकेका छन्। धेरै चाहिँ पचासौँ हजारले चाहिँ अध्ययन गरिसकेका छन् र अहिले पनि यो 2081 साल चैत्र 15 देखि अहिले 82 आजको मिति 2082 साल जेठ 12 गतेसम्ममा आइपुग्दाखेरि यो बीचमा चाहिँ के अरे धेरै विद्यार्थीहरूले एडमिसन गरेर विभिन्न कोर्सहरूमा चाहिँ अध्ययन गरिरहेको अवस्था छ र लगभग अहिले यहाँ विद्यार्थी 700 देखि 750ले चाहिँ अध्ययन गरिरहेको अवस्था पनि छ। पहिलो कुरो त बेसिक कोर्सको चाहिँ अध्ययन हुन्छ, अध्यापन हुन्छ र त्यसपछि चाहिँ के अरे ट्याली एकाउन्ट सम्बन्धी हुन्छ र डाटाबेस वेब डिजाइन सम्बन्धी हुन्छ, ग्राफिक्स एनिमेसन हुन्छ र मल्टिमिडिया र भिडियो एडिटिङ कोर्सहरू हुन्छ र हार्डवेयर र सर्भर नेटवर्किङ, यी जम्मा 8 देखि 9वटा विषयमा चाहिँ यहाँनिर अध्यापन हुन्छ। यस्तो अहिलेको टेक्नोलोजीले आज म के पनि जानकारी गराउन चाहन्छु भन्दा आजभन्दा 5-7 वर्ष अगाडिका विद्यार्थी र 5-7 वर्ष यताका विद्यार्थीमा केही फरक छ। त्यो स्वभावैले हो। आज विभिन्न चाहिँ के अरे सानै बच्चादेखि चाहिँ टेक्नोलोजीको चाहिँ मोबाइल, तपाईँले भनिसक्नु भएको छ, मोबाइलको चाहिँ जमाना छ, त्यो धेरै खालको चाहिँ हेरिसकेका छन् र त्यसो भएको हुनाले आजका विद्यार्थीहरू अथवा आजको जेनेरेसन चाहिँ छोटो समयमा धेरै कुराहरू सिकिरहेको अवस्था छ। र हिजोको दिनमा चाहिँ ती अलिक अप्ठ्यारो पनि यस 3 महिना कोर्स भनेको 3 महिना पढ्न सक्दैन थियो र आज चाहिँ 3 महिना भनेको कोर्स लगभग 2 महिना चाहिँ 15 देखि 20 दिनमा चाहिँ विद्यार्थीले पढिसकेका अवस्था छ। त्यो हुन पनि सक्छ, समग्रमा भन्यो भने त्यो घटेको अवस्था छ र तर यहाँ मिक कम्प्युटर प्राइभेट लिमिटेडको सवालमा त्यस्तो खासै घटेको अवस्था छैन, समग्रमा हेर्दा चाहिँ घटेको अवस्था हो। धेरै छन् त्यो त के अरे चाहिँ देश विदेशमा चाहिँ संसारमा चाहिँ पुगे, यहाँ चाहिँ अध्ययन गरेर कम्प्युटर कोर्स गरेर अध्ययन गरेर संसारका विभिन्न ठाउँमा पुगेका छन्। र म सवाल भन्न सकिन्छ जस्तै यहाँ के अरे यहाँ मेरो पहिलाका मेरा स्टाफहरू चाहिँ धेरै थिए, ती स्टाफहरूले चाहिँ के अरे आज कोही कोरियामा छन्, कोही जापानमा छन्, कोही अमेरिकामा छन्, कोही चाहिँ के अरे बेलायतमा छन्, कोही चाहिँ सिङ्गापुरमा छन्, कोही मलेसिया छन्, साउदी विभिन्न ठाउँहरूमा चाहिँ गएर रोजगारको चाहिँ के भन्नु त्यसलाई काम गरिरहेको अवस्थाहरू छ। र नभएर यहाँ हाम्रो चाहिँ स्थानीय लेभलमा होस्, चाहे यो हाम्रो आफ्नै चाहिँ स्वदेशको सवालमा होस् चाहिँ के अरे काम गरिरहेको अवस्थाहरू छ, त्यो कुरा हो। र गरिब तथा विपन्न वर्गका अथवा कम्प्युटर IT सेक्टरमा चाहिँ अध्ययन IT के अरे कम्प्युटर चाहिँ अध्ययन गर्न चाहने इच्छुकहरूलाई हामीले बेला बेलामा चाहिँ अथवा वर्षमा एकपल्ट चाहिँ निशुल्क पढाउने व्यवस्था गरिएको छ।
एक रुपियाँ लिनुहुन्न,
एक रुपियाँ भन्दा पनि अब त्यो भन्नै पर्छ, त हामीले फर्मको पैसा लिन्छौँ,
जस उयो पढेको चाहिँ पैसा लागेन।
पढेको कोर्सको हामी पैसा लिँदैनौँ।
कुन कुन विषयमा चाहिँ निशुल्क पढाइराख्नु भएको छ?
सबै कोर्स यहाँ जति पनि पढाइ हुन्छ सबै कोर्समा hardware, server networking भयो, ट्याली एकाउन्ट भयो, तपाईँको बेसिक भइगयो र भिडियो एडिटिङहरू भयो, मल्टिमिडियाहरू भयो, ग्राफिक्स इमेज, सबै कोर्समा चाहिँ हामीले निःशुल्क चाहिँ पढाउने काम गरिरहेका छौँ।
Hardware, software, Tally, CA,
हामी त्यो के अरे पढाउने काम भइरहेछ।
अनलाइन सम्बन्धी।
आज मैले भन्नुपर्दा मिक कम्प्युटर प्राइभेट लिमिटेड यो यहाँसम्म आइपुग्नको निम्ति धेरै साथीभाइ शुभचिन्तकहरूले चाहिँ को कारणले पनि आज यहाँसम्म आइपुग्न सफल भएको छ। त्यसमा सम्पूर्ण शुभचिन्तक मित्रहरू, साथीभाइहरू र यहाँका विद्यार्थीहरू र यहाँका चाहिँ मेरा आफ्नो स्टाफहरूको तर्फबाट सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। चाहिँ के आजको टेक्नोलोजी होइन, आज चाहिँ यो के अरे कम्प्युटर चाहिँ त्यसलाई के भन्छ राख्नु डिजिटलको समय हो अथवा युग हो। त्यसो भएको हुनाले कम्प्युटर चाहिँ नपढेको अवस्थामा, अध्ययन नगरेको अवस्थामा धेरै समस्याहरू हुन्छ र आज यो कम्प्युटर अथवा यो आइटीले गर्दा नै आज संसार साँघुरिएको अवस्था पनि छ र त्यसैले गर्दा यो आजको यो दुनियाँमा चाहिँ महत्त्वपूर्ण कम्प्युटरको चाहिँ यो IT सम्बन्धी आइटीको विषयमा चाहिँ जान्नै पर्ने अवस्था हुन्छ। यो चाहिँ यदि के अरे जानेको नजानेको अवस्थामा धेरै यो दुनियाँ नै अँध्यारो जस्तो पनि भएको महसुस हुन सक्छ। सुरुमा त अब मैले भन्दा पनि अन्य साथीहरूले चाहिँ लगानी गरे हो र मैले 2058 सालमा चाहिँ के अरे सेयर लगाएको हो र त्यसपछि म 2063 62को अन्त्यतिरबाट चाहिँ मैले 1 लाख रुपियाँ लगाएको हो र त्यसपछि चाहिँ के अरे 2062 सालको चैत्र महिनादेखि चाहिँ मैले यहाँको सम्पूर्ण जिम्मेवारी चाहिँ नि मैले लिएर चाहिँ अगाडि बढ्ने काम भइरहेको छ। र अहिलेको अवस्था हेर्दाखेरि अब भौतिक पूर्वाधारको हिसाबले भन्यो भने अपूर्ण छ जस्तो लाग्दैन मलाई लाग्छ। यतिको भौतिक पूर्वाधार करोड करोड त नभनौँ चाहिँ नि यहाँको भौतिक पूर्वाधार यसो हेर्दाखेरि लगभग 50 लाखको होला। पूर्ण शुभचिन्तक मित्र चाहिँ देश विदेशमा छरिरहनुभएका र देश विदेशमा छरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र शुभचिन्तकहरूमा चाहिँ यो जुन मैले यो कम्प्युटरको विषयमा चाहिँ बोलिरहेको छु अथवा मिक कम्प्युटर प्राइभेट लिमिटेड धरानको विषयमा र यसमा चाहिँ हेरिरहनु हुने सबैलाई म धन्यवाद दिन चाहन्छु। के भन्ने, सोनमले जिम्मा दिएको थिएँ मैले होइन, भाउजूले जिम्मा चाहिँ उहाँलाई दिएको छु र यो लामो वर्ष नै भयो, अहिलेसम्म उहाँले कतै फेला पार्नु भएको छैन जस्तो लागेको छ मलाई। कि लागेको छ त सोनम?
अनि गर्नुहुन्छ, कहिलेसम्म बिहा गर्नुहुन्छ सम्पूर्ण दर्शकलाई भनिदिनु पर्यो।
अब यो समय यो मैले भनेर त भयो हुँदैन, मैले भनेर हुने हो त। मैले भन्दा नि के अरे समय परिस्थितिले कहिले जुराउँछु त्यही त्यो बेला मात्रै थाहा हुने भयो।
यो प्रश्न धेरैले देश विदेशबाट प्रश्न गर्छन् होइन, राजकुमार सर अथवा राजकुमार दाजुले बिहा कहिले गर्नुहुन्छ भन्ने प्रश्न आउँछ नि।
त्यही त भने मैले भनिसकेँ त। अब जुन दिन चाहिँ होइन जुराउनुहुन्छ त्यो दिन थाहा हुन्छ नि। अब मैले यसै भन्न सकिनँ। अब।
नमस्कार, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ। त्यसै गरिकन मिक कम्प्युटरमा पढ्दै हुनुहुन्छ है, कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ कम्प्युटरको?
ग्राफिक।
हजुर, Graphic design.
ग्राफिक। हजुर।
मिक कम्प्युटरमा कस्तो पढाइ हुन्छ?
राम्रो हुन्छ, प्र्याक्टिकलहरू पनि हुन्छ।
कति भयो पढ्नु भएको छ यहाँ?
3 महिना प्लस भयो ग्राफिक।
3 महिना भयो। यो ग्राफिक 3 महिनाको पढ्दा कति लाग्दो रहेछ खर्च?
तपाईँको हामी त छात्रवृत्तिमा हो, जम्मा चाहिँ हजुर 7,000।
ए हो, स्कलरसिपमा। हजुर, पढाइ चाहिँ राम्रै छ। प्र्याक्टिकल कति, थ्योरी कति हुन्छ?
तपाईँको 45 मिनट जति थ्योरी भयो भने 1 घन्टा प्र्याक्टिकल।
हजुर, धन्यवाद। त्यसै गरिकन यहाँ मिक कम्प्युटरमा चाहिँ कति भयो हजुरहरूले पढ्नुभएको
12 गतेदेखि गरे।
हो? कुन विषय पढ्दै हुनुहुन्छ?
त्यो चाहिँ हामी बेसी
कम्प्युटर, ए कम्प्युटर बेसिक। पढाइ कस्तो हुँदैछ मिकको? मिक कम्प्युटर राम्रो छ है।
एकदम राम्रो।
कति घन्टा थ्योरी, कति घन्टा प्र्याक्टिकल?
जम्मा 2 घन्टा हुन्छ, 1 घन्टा थ्योरी, 1 घन्टा प्र्याक्टिकल।
पढाइ राम्रै छ। कस्तो धन्यवाद। च्यानलमा स्वागत छ है।
हजुर नमस्कार,
हजुरको शुभ नाम चाहिँ? हजुर,
म चाहिँ रजनी राई।
यहाँको चाहिँ टिचर हुनुहुन्छ?
नो, म यहाँको स्टुडेन्ट नै हो।
हजुर। ए हजुर, स्टुडेन्ट हुनुहुन्छ। कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ?
हजुर, हामी त अहिले कम्प्युटरको बेसिकमै छौँ।
हो, कति महिने कोर्स हो बेसिक?
हजुर, यसो भन्नुभएको छ, लगभग अराउन्ड 3 मन्थ्स भन्नुभएको छ।
कति घन्टा थ्योरी, कति घन्टा प्र्याक्टिकल हुन्छ?
हाम्रो 1 आवर जस्तो नै हुन्छ थ्योरी चाहिँ, अलिकति 1 आवरमा अलिकति थोरै थ्योरी अनि 1 our completely चाहिँ प्र्याक्टिकल।
अनि कम्प्युटरमा पढाइ चाहिँ कस्तो हुँदो रहेछ त?
कम्प्युटरको पढाइ खै अब के भनौँ अब।
हजुर, कस्तो लाग्छ? जे छ त्यही भन्दा हुन्छ।
कम्प्युटरको यहाँनिर टिच चाहिँ भन्नुभएको यहाँ ए बेटर छ, राम्रै छ, जे होस् होइन।
तपाईँहरूलाई जस पढाउने सर मिसहरूले कसरी पढाउनुहुन्छ, कस्तो लाग्छ पढाइ तपाईँहरूलाई? राम्रै छ, बुझ्ने गरी पढाइदिन्छ?
एकदम राम्रो नै राम्रै छ।
थ्योरी 1 घन्टा, प्र्याक्टिकल 1 घन्टा।
हजुर, कहिलेकाहीँ चाहिँ अराउन्ड 45 मिनट्स जस्तो चाहिँ हुन्छ चाहिँ थ्योरी चाहिँ।
यो बेसिक पढ्दा चाहिँ कति लिनुहुन्छ उहाँले?
हजुर,
बेसिक कम्प्युटर पढ्दा चाहिँ कति लाग्दो रहेछ खर्च?
बेसिकमा उहाँहरूले कति भन्नुभएको छ, 3500 होला।
4500।
हजुर,
त्यस पढाइ ओभरअलमा पनि कम्प्युटरको राम्रै छ, सन्तुष्ट हुनुहुन्छ है?
राम्रो नै छ। सर म्यामहरू सन्तुष्ट, एकदमै सन्तुष्ट। सर म्यामहरू मजाको हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ होइन।
हजुर
हाम्रो सर पनि एकदम सहजकर्ता।
हजुर। हाम्रो राजकुमार सरले पढाउनुहुन्छ?
राजकुमार सरले नै त क्लास त लिनुहुन्न, तर सहजीकरण गरिदिनुहुन्छ घरिघरि त्यसो त्यसो। अनि मिसहरू हुनुहुन्छ जे होस्।
खुसी नै हुनुहुन्छ। हस् त, धन्यवाद है।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.